साथीहरू, आजको यस भिडियोमा तपाईहरुले कक्षा 12 को एक्जाम सेन्टर कहाँ कहाँ परेको छ, आफ्नो एक्जाम सेन्टर कहाँ परेको छ भनेर तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले गुगलमा गएर चाहिँ एक्जाम क्लास 12 एक्जाम सेन्टर भनेर यसरी सर्च गर्नुभयो भने तपाईहरुले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नछुटाउनुहोला। नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला, ताकि मैले यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू तपाईहरु माझमा लिएर आइरहनेछु। हेर्न सक्नुहुन्छ यहाँनिर इक्जाम सेन्टर अल भनेको छ। नेपालभरिको सबै इक्जाम सेन्टरहरू चाहिँ यसरी देखा पर्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ कक्षा 12 को परीक्षा केन्द्र निर्धारण सम्बन्धी सूचना भनेर, र यो चाहिँ यसरी प्रकाशित भएको छ। 6 गते प्रकाशित भएको राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 साल वैशाख 14 गतेदेखि 26 गतेसम्म चाहिँ सञ्चालन हुने भनेको छ। परीक्षा केन्द्रहरू चाहिँ बोर्डले चाहिँ हेर्न सक्नुहुन्छ 6 गते चाहिँ प्रकाशित गरेको थियो र यो यसरी पिडिएफमा छ। तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै फेरि सानो अनुरोध गर्न चाहन्छु, सबै साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्न नछुटाउनुहोला। यसमा सबै जिल्लाको चाहिँ परीक्षा सम्बन्धी केन्द्र चाहिँ परीक्षा केन्द्र चाहिँ नामहरू राखिएको छ। विद्यालयको नाम, परीक्षा केन्द्रको नाम देब्रे साइडमा छ भने विद्यालयको तपाईको आफ्नो विद्यालयको नाम चाहिँ दाहिने साइडमा रहेको छ र ठेगाना पनि साथै रहेको छ। यस पिडिएफलाई चाहिँ मैले तपाईहरुलाई अझ सजिलो होस् भन्नको लागि चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा, भिडियोको तलपट्टि डिस्क्रिप्सनमा राखिदिनेछु लिङ्क, र त्यसमा टच गर्नुभयो भने पनि तपाईहरुले सजिलैसँगले यसरी नै हेर्न सक्नुहुन्छ। आफ्नो जिल्लाको आफ्नो स्कुलको चाहिँ कहाँनिर परीक्षा केन्द्र परेको छ त्यो हेर्न सक्नुहुनेछ।